हेलो गाइज, गुड मर्निङ। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ ब्लगमा। Welcome back to my YouTube channel. अनि आज चाहिँ म बाहिर निस्केको छु होइन। आज चाहिँ म यहाँ बाहिर निस्केको छु। आज चाहिँ हामी काममा जाँदैछौँ, मतलब काम खोज्नुको लागि जाँदैछौँ क्या। मैले चाहिँ कम्पनी छोडाएको छु, त्यही भएर काम खोज्नुको लागि बिहानै निस्केर हिँडेको। अहिले चाहिँ 6:30 बज्यो। काम गर्नु छोडेपछि फर्स्ट टाइम यति छिटो उठेको म चाहिँ। अनि मलाई चाहिँ लास्टै रुगा लागिरहेछ क्या, त्यही भएर पनि पुरा नाके नाके भइरहेछ होइन। अनि हाँच्यु गर्दा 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 त हैरान भइरहेको हुन्छु म चाहिँ कहिलेकाहीँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो के भन्छ नस्पाती हो। अनि बाटैभरि नस्पाती नै नस्पाती छ। यता हाम्रो दाजु हुनुहुन्छ, पूर्ण दाई। अनि नस्पाती चाहिँ यस्तै राखेको हुन्छ कि यहाँनिर प्याक गरेर यसरी। अनि उता उताको चाहिँ टिपेको छ होइन, यता आउँदाको चाहिँ अझै टिप्नु बाँकी छ। अनि कसै यत्तिकै यो प्याकभित्रै कुहेर बसिरहेछ कसै। हिजो एउटा खानु पऱ्यो भनेर थिप्स हानेको होइन, पुरा के भन्छ भित्र त बिग्रिरहेको रहेछ, कालो भइसकेको क्या, कस्तो रात रात भइसक्यो कसै। अनि त्यही भएर मैले फेरि फ्याँकिदिएँ। अब भरे एउटा हान्नु पर्ला जस्तो छ हौ गाइज। अब यत्रो होइन बाटैभरि नस्पाती छ, के गर्नु, भुइँभरि झरेर कस्तो हुन्थ्यो। अहिले चाहिँ त्यो घाँसले गर्दाखेरि हो क्या राम्रो नदेखेको, नत्र भने भुइँभरि सेतै छ। त्यो के भन्छ प्याकिङ गरिसकेपछि पनि भुइँमा झरेको। अनि प्याकिङ चाहिँ यत्रो यत्रो हुँदाखेरि नि गरिहाल्दो रहेछ। अनि त्यसपछि नि त्यो के भन्छ कागजभित्र नि ठुलो हुँदो रहेछ क्या, यति ठुल्ठुलो छ होइन, एउटा खायो भने ट्याक्क अगाइन्छ क्या, त्यस्तो ठुल्ठुलो छ क्या। अनि अस्ति चाहिँ लगेर खाँदाखेरि त्यतिखेर धेरै गुलियो थिएन, अब चाहिँ निकै गुलियो भयो होला सायद मेरो विचारमा। हाम्रो के भन्छ गाडी पर्खिने ठाउँ चाहिँ त्यही हो। गाडी ए कि बी आउँदैछ त्यो पनि याद गरेको छैन होइन, हेर्नुपर्ने हुन्छ। ए रहेछ, ए रहेछ होइन। गाडी आउँदैछ 5 मिनटपछि। अनि बी हो भनेदेखि चाहिँ यो साइडमा पर्खिनुपर्छ होइन, अनि ए हो भनेदेखि चाहिँ पारिपट्टि पर्खिनुपर्छ। अब तपाईँलाई पनि थाहा छ कि छैन होइन, यहाँ ए भएकोले गर्दाखेरि यहाँ पारिपट्टि त्यो गाडी भएकोमा हामी पर्खिनुपर्ने हुन्छ गाडीलाई होइन। 5 मिनटपछि आउँदैछ गाइजहरू, यही बाटोबाट आउँछ चट्टै, अनि यतातिर जान्छ होइन। अर्को बी चाहिँ फेरि ऊ पारिबाट यता आउँछ बी चाहिँ। दुई खालको गाडी छ क्या, एकै ठाउँ आउने पनि। यहाँ चाहिँ ए र बी छ, अनि नम्बर चाहिँ एउटै हो, 122 भन्ने नम्बर हो गाडी चाहिँ। अनि यहाँनिर हाम्रो यहाँनिर हुनुहुँदो रहेछ नि त फेरि भुसाल। ढ्याङ। ल गुड मर्निङ। बिहान बिहान के हो भने यस्तो यार, बिहान बिहान के हो यस्तो नि?
बिहान बिहान
गोर्खेहरूको।
लाज सरम छैन, बिहान बिहान डुलेर सुत्नु नि यार।
कति बजी जाने?
हामी त लागेको।
हामी त हिँडेको तपाईँ अब भ्लग बनाउँदै हामी त हिँडेको।
आज भ्लग बनाउने कमाइ नभए।
कहाँ हिँडेको थाहा छ?
कहाँ हिँडेको?
छङ्जु, छङ्जु, छङ्जु,
छङ्जु कि छुङ्जु?
छङ्जु।
छङ्जु त।
छङ्जु यहाँको होइन, ऊ तलको जानु आँटेको उताको ठुलो मेन छङ्जु।
ए अर्को?
त्यही भएर त बिहान हिँडेको, यहाँ पर्दै त पुगिहालिन्छ नि। त्यो के छङ्जु पो अरे यहाँ पर्दिरको, खै के छङ्जु पो छ यहाँ पर्तिर, त्यो अर्को छङ्जु।
खै के छङ्जु हो? छङ्जु नै हो, तर त्यहाँ त दुईवटा छ।
यहाँ अघि हानिसक्यो भुसा।
हामी चाहिँ यहाँ चाहिँ होइन मेन छङ्जु जाने कि यहाँ पर्तिर पनि एउटा छङ्जु भन्ने खै के छङ्जु छ त्यहाँनिर चाहिँ। त्यहाँनिर पनि सेन्टर छ, कोइङ सेन्टर, त्यहाँनिर पनि म्यासेज हेर्न सकिन्छ त्यहाँबाट पनि। तर हामी चाहिँ त्यहाँनिर होइन तल ठुलो छङ्जु जानु आँटेको, त्यही भएर चाहिँ हामी बिहान हिँडेको। त्यहाँबाट चाहिँ भर्सक 7 बजेको गाडीमा चाहिँ चट्ट टिकट काटेर जानुपर्ने हुन्छ क्या। 1 घन्टाभन्दा धेरै लाग्छ होला मेरो विचारमा। म्यासेज मागेर उतै बस्ने प्लान छ हाम्रो चाहिँ। अब हेरौँ के कस्तो हुन्छ होइन, तपाईँहरूलाई म दिनभरि के कसो हुन्छ भनेर देखाइ नै हाल्नेछु। म चाहिँ भ्लग बनाउँदाखेरि जहिले उल्टोपट्टिबाट बनाउँथेँ कि, अन्त के भन्छ, म चाहिँ भ्लग बनाउँदाखेरि होइन जहिले उल्टोपट्टिबाट बनाउँथेँ कि, मतलब सेल्फीबाट। अनि अहिले एकछिन मेन क्यामेरा पछाडिबाट बनाएको कस्तो अप्ठ्यारो लाग्यो, त्यही भएर फेरि अगाडिपट्टि मैले सुरु गरिरहेको छु होइन भ्लग बनाउनुको लागि। अहिले हामी फिलहाल गाडीको पर्खाइमा छौँ। कति बेलासम्म गाडी त अब आउने बेला त भयो है, टाइम हेरौँ ल, ट्याक्कै ट्याक्कै गाडी आउने बेला भयो होइन। ए गाडी खतरा स्टाइलमा आउँदैछ, फिल्मी स्टाइलमा। गाइजहरू होइन, हामी चाहिँ यहाँनिर फ्याङतिक्योको आइपुगिसक्यौँ। अब ट्रेन 7 बजेर 5 मिनटको रहेछ यहाँबाट जाने होइन, अनि त्यसमै जाने हो। अहिले 7 पनि बजेको छैन। अनि निन्द्रै पुगेको छैन क्या मेरो त यहाँनिर हेर्दाखेरि, निन्द्रै पुगेको छैन। मुख धोएर त्यतिकै टाप दिइहालेको।
सधैँ 8 बजेदेखि 8 बजेतिर उठिन्थ्यो, 8:30तिर उठिन्थ्यो। अनि आज चाहिँ 6 बजे नै उठेको यार। मेरो त आँखै राम्रो निन्द्रै लाग्दैन।
4 बजी नै उठेको।
4 बजे उठेर फेरि हल्ला गर्छ दाजु, फेरि सुत्नु दिँदैन भगवान्।
भाउजूहरूसँग बोल्नु पऱ्यो नि त।
थेत, साथीहरू हल्ला गरेर यार बिहान बिहानै कहाँ सुत्नु दियो त, आफै यहाँ निन्द्रा पुगेको छैन, तपाईँहरू देख्दैन चाहिँ यहाँनिर। बिजोग छ यार, मेरो बिजोग छ। ल बिहानै त मान्छेहरू पनि खासै हुँदैन रहेछ नि त यार। यी मान्छेहरू नै छैन खासै। ल हेरौँ त चारैपट्टि, चारैपट्टि हेरौँ त, मान्छेहरू नै छैन यार। झन्डै 1 मिनट ढिलो आयो यार ट्रेन। मैले रिपोर्ट गर्नु आँटिआयो फेरि, धन्न मैले रिपोर्ट गरिनँ। ल आइपुग्यो त ट्रेन यार।
안내 말씀드립니다. 출입문이 닫힐 때는 무리하게 승진하지 마시고 뒤로 물러서서 안전하게 다음
ल है गाइजहरू, हामी त ट्रेन चढेर पनि बाहिर निस्किसक्यौँ। अब फेरि यहाँनिर परतिर चढ्नु आँटेको छौँ बस। अनि चाहिँ नि त्यहाँबाट टक्क जानुपर्ने हुन्छ टर्मिनलतिर। के को लाइन हो यस्तो फेरि? घाम ताप्नेको लाइन हो कि यो के भन्छ, के को लागि हो, के को लागि लाइन बसेको यो? छुल त लामो छ त। अनि
धान खाँच्ने लाइनमा
अब यो भाइ कति बेला हरियो हुन्छ त यो?
ढुङ्गाले हान त।
अब यो भाइ अब हरियो हुन्छ होइन, त्यसपछि मात्रै पारी जानुपर्ने हुन्छ। के भन्नु र। ल गाइज, हामी यो होइन यहाँ छङ्गाप टर्मिनल भन्ने ठाउँमा।
गाइस, हामी आइपुग्यौँ।
अनि यो पारिपट्टि हो क्या जानुपर्ने, यो पारिपट्टि यो ठुलो बिल्डिङभित्र स्वाट्टै पस्नुपर्छ होइन, त्यहाँनिर छ। तर हामीले यहाँ जेब्रा क्रस नभेटेर पो यहाँ बिजोग भइयो त। कता छ जेब्रा क्रस भन्ने कुरो थाहा भएन। अब कहाँ चाहिँ जाने? ऊ पारी रहेछ, ऊ पर रहेछ नि। अनि ए उल्टोपट्टि आएर चाहिँ यस्तो हुन्छ, गयो नि मान्छेहरू पारी। ऊ त्यहाँनिर रहेछ, हामी यता। अनि यस्तो नि हुन्छ फेरि यहाँनिर यस्तो खालको छ होइन, के भन्छ टर्मिनलभित्र पस्ने ठाउँ पनि।
अब त्यहाँ पनि हुनुपर्ने हो।
यहाँ तपाईँहरूलाई म देखाउँछु क्या, उको गेट हेर्नु त, यो हो के हो, यो हो के गेट भनेको यस्तो छ। ए यो सपिङ गर्नु भित्र हिँडेको हो कि बस चढ्नु हिँडेको थाहै पाइँदैन। यी यस्तो भित्र जानुपर्छ, सपिङ गर्नु हिँडेको जस्तो। भित्र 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 जानुपर्ने छ अन्डरग्राउन्डमा। अनि बल्ल त्यहाँनिर के भन्छ बस चढ्ने ठाउँ छ। त्यसका बाद चाहिँ यस्तो यस्तो ठाउँतिर राखिदिएको हुन्छ नि बस स्टेसन। बस स्टेसन भन्दा पनि बस पार्क भन्छ क्या नेपालीमा चाहिँ। बस पार्क त्यस्तो घाँडो खालको ठाउँमा भित्र लगेर अन्डरग्राउन्डमा राखिदिएको छ। आम्मा,
यो मिस गर्यो।
यहाँबाट रहेछ के गाइज, यहाँबाट रहेछ के जेब्रा क्रस गर्ने ठाउँ चाहिँ। हामी चाहिँ पारीतिर खोज्दा खोज्दा यार। ए यो सपिङ गर्नु हिँडेको हो कि बस चढ्नु हिँडेको थाहै पाइँदैन। ल अब हामी कहाँ हिँडेको त यो?
हेर्नुहोस् गाइस,
बस चढ्नु हिँडेको हो कि सपिङ गर्नु हिँडेको त? लु हेरौँ त गाइज, यस्तै छ क्या ठाउँ चाहिँ। लु अहिले त्यहाँ खुलिसकेको छैन। लु हिँड बस चढ्नु। हेलो यस्तो पो छ त। ए यो बस टर्मिनल यस्तो हुन्छ त, जताततै सपिङ गर्ने ठाउँ मात्रै छ यार। ल यही हो गेट होइन। अनि बसको टिकट कहाँबाट काट्ने हो? कता छ बसको टिकट काट्ने ठाउँ? यहाँ छ क्या बसको टिकट काट्ने ठाउँ। यहाँबाट काट्ने हो। हामी जानुपर्ने हुन्छ छङ्जु। टिकट छ कि छैन भन्ने कुरा हो।
यसबाट यो काट्ने होइन, चट्टै यहाँ जाने,
도착지를 선택하세요.
जाने। छङ्जु यहाँ यसो थिचे पनि भयो। छुङजु होइन, छङ्जु।
청주, 청수, 청주.
यो त छाङ मात्रै छ त हौ, छङ लामा चलाएर जान्ने बोलेर कता थिची पठाइयो यार। लु यसलाई त म लेखेर ठिक पारिदिन्छु क्या, हामीले त कोरियन भाषा पो आउँछ त हौ।
도착지를
छङ्जु यहाँ चाहिँ हो जाने।
출발 시간을 선택하세요.
8:50को रहेछ, सबैभन्दा छिटो जाने। त्यही माथि सिट छ कि छैन भन्ने कुरो। ए छ रहेछ सिट।
좌석을 선택하세요.
म त झ्यालमा बस्ने मान्छे हो
승차권 종류를 선택하세요.
होइन, टक्क झ्यालमा बस्ने। म त फेरि केटाकेटी होइन, ठुलो मान्छे हो।
좌석을 선택하신 후 선택 완료 버튼을 눌러주세요.
4000। ल Okay. अब यहाँ कार्ड हाल भन्दैछ, अब म च्याप्पै हालिहाल्ने मेरो कार्ड, फेरि च्याप्पै कार्ड हाल्ने हो।
IC 카드를
ओके, कार्ड हालियो,
카드를 마그넷
भयो त। अब हाम्रो होइन कुनमा बस कुनमा चाहिँ आउँछ भन्ने कुरा यहाँ सुरुमा हेरौँ, त्यसपछि मात्रै आराम गरौँ।
हाम्रो बस कहाँ छ?
कता हो त?
ओइजङ्गु।
छङ्जु हेर्नु त, छङ्जु
청주, 청주, 청주. हामी त पढे लेखेको हो।
छङ्जु कता छ त हौ?
청주 त्यहाँ छ, 13 नम्बर।
ए अँ 13 नम्बरमा रहेछ गाइज। ए यो छङ्जु यहाँनिर आउँछ टक्क गाडी होइन, त्यसपछि लागिहाल्ने हो। यो के भन्छ मेसेज दिने ठाउँ, काम खोजिदिने ठाउँ, जब सेन्टर। तर अब यहाँबाट पनि काम दिनु सकेन हामीलाई, मेसेज त दियो, क्यान्सल गरिदिइहाल्यो त साउले नै। बिजोग छ गाइजहरू, काम खोज्नुको लागि यति गाह्रो छ नि कोरियामा अहिले। सबै कम्पनीहरूले मान्छे पर्खेर बसिरहेको हुन्छ आफ्नो साथीहरू, अनि क्यान्सल गरिदिइहाल्छ मेसेज। कल गऱ्यो, लु मैले क्यान्सल गरिदिइसकेँ भन्छ साउले, के गर्नु गाह्रो छ। अनि अहिले चाहिँ हामी अब हरेस खाएर होइन यहाँनिर म्याचहरू लिएको पनि क्यान्सल गरिदियो, अनि फर्किनु आँटेको रुमतिरै गाइज।
तर काम पाइँदैन।
काम पाइन्न हेर्नु न कम्पनी।
ल है गाइजहरू, यहाँ बेरोजगारीहरू हेर्नु है पछाडि, बेरोजगारीहरू सबै यहाँ काम खोजिरहेको छ होइन। कम्पनीले लात हानेर निकालेको हो कि लात हानेर कम्पनीलाई लात हानेर निस्केको थाहा भएन होइन। यहाँनिर हामी काम खोज्दैछौँ गाइज, काम पाउनु गाह्रो छ अहिले कोरियामा, खासै गतिलो काम पाइँदैन। अब हामीलाई सजिलो काम, धेरै पैसा चाहिएको, अब के गर्नु, यस्तै त छ नि। ल है गाइजहरू आयो है, हामी त यहाँनिर अब यहाँनिर
हेलो हेलो, नमस्ते हजुरहरूलाई सबैलाई। हाम्रै
आयो फेरि हाम्रो फेरि
जबलेस मान्छे अब।
जबलेस मान्छेहरू है। अहिले चाहिँ हामी यहाँनिर सिवे बस टर्मिनलमा आएको छौँ। यहाँनिर टर्मिनलमा ठ्याक्कै यहाँनिर छ होइन, यहाँ अगाडि।
हामीलाई प्रधानमन्त्रीले नलेख्या
अनि अब चट्टै यहाँनिर टिकट काटेर हामी चाहिँ जानु आँटेको रुमतिर। के गर्नु, तातो घाममा कति घुम्नु बेकारमा है, घुम्ने पैसाको नाश, यता घुम्या छ उता घुम्या छ, पाएको चाहिँ केही होइन, पैसा सकिएको छ, खाएको छ। अब यहाँ खानै बाँकी छ, यहाँनिर हामीले खानै खाएको छैन,
हान्यो हाँसियो, पैसा जति सबै मासियो।
बिहानको खानै खाएको छैन हामीले। अब खानुपर्ने हुन्छ, के खाने त साथी, यहीँ खाएर जाने हो कि? सबैभन्दा पहिला चाहिँ टिकट काटौँ होइन, त्यसपछि खाने कुरा गरौँ। टिकट हेरौँ कति बजेको छ। ल दाजु टिकट काटौँ त, मैले अघि सिकाएको छु त तपाईँलाई। हाम्रो छनानको छोपो भएछ है।
लेख्नु त कहाँ छ फोन?
ल छनान 12:05 15को रहेछ, ठ्याक्कै 15 मिनटपछि के डाइरेक्ट गइहाल्ने होला है हामी, खाजा साजा नखाउँ होला होइन। 15 काटौँ है त ल, तर छ कि छैन? छ रहेछ, छ सिट, छ सिट यार लास्ट।
ए भाइ भएन हौ,
म 19को लिइहाल्छु एउटा।
के बजाउनु
अरुण,
लेख्नु पर्ने।
अरुण हो क्या, अरुण।
선택 완료 버튼을 눌러주세요.
Okay, तर यार उताबाट भन्दाखेरि यताबाट महँगो हुँदो रहेछ यार, यो त अचम्म हो त। उताबाट 4000, यताबाट 5200 यार। ओहो, ओ my God, माकिया। ल गाइज टिकट यही हो होइन। अब चट्ट ल दाजुको टिकट,
मेरो पनि आयो, उल्टो भयो क्या हो।
ए उल्टो भयो भने सुल्टो भने यो टिकट भनेको होइन, टिकट भनेको यही हो। अनि अब चट्ट गाडीमा चढेर हामी चाहिँ जानु आँटेको। अनि अब के गरौँ त, अब के चाहिँ गर्नु त, अब रुममा गएर अब उतान टाङ लगाएर सुत्ने त होला नि। अब भोलि पनि छुट्टी हो, पर्सि पनि छुट्टी हो, 2 दिन छुट्टी छ। अब 2 दिनसम्म म्याच हेर्नु पाइँदैन हामीले।
म्याचहरू दिँदैन, म्याच दिएको भने यस्तै दिन्छ। अनि के गरौँ त अब, यहाँ भोक भोकै डुल्यो, म्यासेज चाहिँ अब राम्रो हेर्नु पाएको होइन। ल यहाँ यसो चिसो चिसो खाउँ, त्यसपछि लाग्दिउँ। राम्रो तत्तै छ नि यार।
चेम्बरमा गएर ताती।
रेडिमेड केक, ए के भन्छ, रेडिमेड बर्गर गाइज, चिकनवाला।
बाँकी
खोल्दिउँ खोल्दिउँ, मेरो त्यसै छ। हिम मान्नु सारम। सनानको कति 15 नम्बर गाई सनान। गाडी नम्बर यही हो, गाडी जानु आँटेको। अनि अब यसमा टक्क चढेर हामी लाग्यौँ त बाटो, बाटो लाग्यो त। नै हो कि यो 감사합니다। यस्तो दामी सिट छ गाइज, वाउ यार। ट्रेनको चाहिँ यतिको हुनुपर्छ कि मान्छे, ट्रेनको चाहिँ बेकार केही हुन्छ यार सिट। यही हो 19 नम्बर, यस्तो दामी दामी सिटहरू हुन्छ क्या गाडीको।
अहिले 19।
यस्तो दामी सिट दामी प्लेनमा पनि हुँदैन क्या, न प्लेनमा हुन्छ न ट्रेनमा हुन्छ, गाडीमा हुन्छ गाइज। यसरी सुत्दा नि हुन्छ, यसरी सुत्दा नि हुन्छ, यत्तिकै चाहिँ हुनुपर्छ क्या सिट, अनि आउँछ मजा। ल गाइजहरू है, बस चढ्दा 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 गरेर होइन अहिले चाहिँ हामी यहाँ फ्याङतेक भन्ने ठाउँमा आइसकेको छौँ। अनि अब यहाँबाट चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ। दिनभरि कुद्दा कुद्दा गाइज रमाइलो भन्ने केही छैन होइन, यता कुद्यो उता कुद्यो दिमाग खराब मात्रै हुन्छ। अनि बिजोक छ, बिजोक बिजोक बिजोक। खानासाना पनि खाएको छैन यार, त्यही एउटा उहरू खाइयो अघि, के भन्छ त्यही रेडिमेड बर्गर खाइयो, त्यति मात्रै हो। अनि यहाँनिर हेर्नुपर्ने हुन्छ कति बजे जान्छ हाम्रो रुमतिर गाडी भनेर यहाँबाट ट्याक्कै हेर्नुपर्ने हुन्छ होइन। दिएको छैन रहेछ, दिएको छैन होइन। अब हामी यहाँनिर परतिरतिर जाउँ, एक प्लाजातिर यसो बसौँ, गाडी आइन्छ। त्यहीँ एक प्लाजा थियो उतापट्टिबाट चाहिँ हामी चढ्नुपर्छ गाडी, त्यहाँबाट चढेर रुमतिर जाने हो। अनि के दाजु त चाउचाउ खान्छु भन्दै हुनुहुन्थ्यो,
चाउचाउ खाउँ क्या हो रामन, भोक लागिरहेको छ हौ।
के गर्नुहुन्छ?
नखाने के भाइ?
चाउचाउ सायद यही भित्र बनाउनु सक्छ, चाउचाउ बनाउनु ठाउँ छ होला यहाँ।
उता पनि छ,
कहाँ खाने?
उतापट्टि गएर खाउँ होला।
त्यहाँनिर भित्र त छ कि छैन हौ चाउचाउ बनाइ खाने ठाउँ?
त्यहाँ भित्र छैन, ठ्याक्कै तल झरेपछि
यादै छैन। तातो पानी कहाँ तल
यो के अरे यकदेखि तल झरेपछि एउटा छ नि सियु सियु।
सिँढीदेखि उता झरेपछि के छ त्यहाँ? ए त्यहाँ छ, ए मैले यादै गरेको थिइनँ। जाउँ जाउँ त्यहीँ जाउँ न त। त्यसो भए त्यहाँनिर यसो चाउचाउ के के देखाउँ खाँदा, त्यसपछि बिस्तारै रुम जानुपर्छ। हलिँदै हलिँदै काम साम छैन गाइस, के गर्नु यस्तै छ अब।
गाइजहरू
खायो बस्यो हल्लियो हिँड्यो।
कोरिया आउनुहोस्, रमाउनुहोस् हामी जस्तै।
अब बेरोजगारी हुनु गाह्रो छ, बेरोजगारी हुनु खर्च मात्रै, के गर्नु खर्चै मात्रै, जता गयो त्यतै खर्च। अब यो चाहिँ फ्याङथेकको साइकल राख्ने ठाउँ हो गाइस, थोरै छैन साइकल यार। साइकल मलाई कति हो कति हो, हाइट 1 करोड छ, 1 करोड भने जस्तै हो। यहाँनिर पनि झर्ने मान्छे खासै छैन होइन। ट्रेन आएको बेला त ट्रेन भर्खर आएछ, ट्रेन आएको बेला त हेर्दा खतरा हुन्छ नि त मान्छे फेरि। अरे यार यहाँ कति राम्री केटी रहेछ यार, काली काली यार, काली भए पनि सानी सानो परी भएर गएको छैन त, के गर्नु थोपडा चाहिँ नदेखेको होइन। कस्तो राम्री केटी के, काली खालको।
3 घन्टा मेकअप लगाएर हिँडेको रहेछ बिचरा, राम्रै भएर। कुर्सीहरू राखिरहेछ, के रहेछ यो? कता?
सी उता छ कि बस आउन टाइम लाग्दैन
हजुर, बस आउनु टाइम लाग्छ,
भयो भने जाउँ, नत्र
बस आउने त अत्तो पत्तै छैन नि अहिले। अहिले त बसको त अत्तो पत्तै छैन क्या, कति बेला आउँछ भन्ने कुरै थाहा छैन। खै हेरौँ, अब चाहिँ देखायो कि, अघि त टाइमै देखाएको थिएन, टाइम अझै देखाएको छैन। ल गाइसहरू है, हामी चाहिँ बिहानको ठाउँमा आइपुग्यो। यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ नस्पातीको दानाहरू होइन, नस्पाती यति धेरै लटरम्मै फलेको छ यहाँनिर, टिपेको पनि छैन, टिप्नुको लागि तर्खर छ। अनि टोक्री टोक्रीमा लगाइरहेछ, आज अघि टिपे जस्तो छ अलिकति।
आज टिपेछ आज अलिअलि।
अनि है आजको भिडियो भनेको यति मात्रै हो। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियो भेट्नुपर्छ, त्यतिन्जेलको लागि बाई बाई,
हस् त, बाई बाई, नमस्ते।
नमस्ते।